सबैभन्दा पहिले त म आज माङहिम उद्घाटन भयो किराँतेश्वर माङखिम, म धेरै बधाई व्यक्त गर्न चाहन्छु समितिलाई र यसको निम्ति स्वदेश विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। माङहिम एउटा आध्यात्मिकताको विकास गर्ने थलो हो। अहिले संयुक्त राष्ट्रसङ्घको भर्खरै मात्र आएको प्रतिवेदनले के भन्यो भने अब मान्छे स्वास्थ्य बन्नको निम्ति शारीरिक, मानसिक, यसै गरी सामाजिक रूपमा स्वास्थ्य मात्र भएर हुँदैन, उमा आध्यात्मिकताको विकास हुनुपर्छ भन्छ र माङहिमले आध्यात्मिकताको विकास गर्नको निम्ति सहयोग गर्छ। र माङहिममा हामी जति पनि हाम्रो मुन्दुमले व्याख्या गरेका खोला नाला डाँडा काँडामा बस्ने माङहरूलाई बोलाउँछौँ अनि हामी माङवा हाङवा राजनीतिक शक्ति अनि सिकुम निवा ज्ञान शक्ति, ध्यान शक्ति, सबै खालका शक्तिहरू हामी माग्छौँ। त्यस्तो महत्त्वपूर्ण माङहिम स्थापना गर्नुभएकोमा यहाँहरूलाई बधाई दिन चाहन्छौँ र सम्पूर्ण यो क्षेत्रका भक्तजन महानुभावहरू अब यो माङहिममा आएर यहाँहरूले सेवा गरेर माङवा हाङवा सिद्धि शक्ति प्राप्त गर्ने यस्तो एउटा राम्रो काम भएको छ। त्यसको निम्ति म समितिलाई धेरैभन्दा धेरै बधाई व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्य राख्नुहुने आदरणीय अग्रजले कति राम्रो कुरा गर्नुभयो। यहाँबाट स्क्याटरिङ भएर गएका हाम्रा किराँत राई दाजुभाइहरू आज संसारभरि पुग्नु भएको छ। यो माझ किराँत खम्बुवानबाट लिम्बुवान क्षेत्र, यसै गरी भुटान, भारत संसारभरि पुग्नु भएको छ। उहाँहरूले माटोलाई माया गर्नुपर्छ, आफ्नो जरालाई माया गर्नुपर्छ। हामी कहाँबाट हाम्रो पुर्खाहरू सुरु हुनुभयो, कहाँबाट उहाँहरू हाम्रो पुर्खाहरू कहाँ हुन्थ्यो त्यहीँ फिर्नुपर्छ भन्ने एउटा राम्रो सन्देश यो आदिवासी चेतना पनि हो। आदिवासीहरू आफ्नो भूमिलाई, आफ्नो माटोलाई माया गर्छन्, त्यो कुराहरू यहाँले दर्शाउनु भएको छ। म यहाँलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु। र अब हामी यो अहिले माझ किराँत खम्बुवान भूमिमा सधैँ आउँदाखेरि हामी यहाँको डाँडा काँडा, प्राकृतिक र ऐतिहासिक ठाउँहरूलाई हेर्नको निम्ति आउँथ्यौँ होला। अब हामीले माङहिम दर्शन गर्नको निम्ति धर्मावलम्बी एउटा तीर्थयात्रीको रूपमा पनि आउने अवसर मिलेको छ। यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु। र आज म आउँदाखेरि बाटो निकै अप्ठ्यारो थियो, तर मलाई बहुत मनमा के लाग्यो भने यो तल चतरा जहाँ चाहिँ कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्मका विश्वका सबैभन्दा अर्को हिमालहरूबाट बग्ने, हिमालबाट बगेर आएको पानी जो एकै ठाउँ भएर सातवटा नदीहरू एकै ठाउँ भएर बग्छ, यो जुन चतराबाट, चतरालाई हाम्रो मुन्दुमले बाह्र कका माङ भनेर व्याख्या गर्छ। त्यहाँ सेवा गरेर हिँडे, वास्तवमा माङको सेवा गरेपछि हामीले साँचो सोचेर माङको सेवा गरेर हिँडेपछि हामीले चाहेको सबै पुग्दो रहेछ। मैले त्यहाँ बिहानै सेवा गरेर हिँडेँ र आदरणीय गुरु महागुरु फाल्गुनलाई सम्झेँ र धेरै अप्ठ्यारो बाटोको बावजुद पनि आइपुग्यो। बाटो धेरै अप्ठ्यारो, तर जब मैले यो तल यो मैना मैनी भन्ने गाउँमा आएर यसो यो मध्य पहाड खम्बुवान भूमि, यो माझ किराँतको खम्बुवान भूमिको यसो हेर्दा यति मन फुरुङ्ग भयो, यति मन फुरुङ्ग भयो। मैले यो प्रदेश नम्बर 1 को अब भोजपुर पनि आइपुग्यो, अब पुग्न बाँकी सोलु मात्र रह्यो। मैले सबै ठाउँतिर यात्रा, त्यहाँबाट मैले हेर्दै गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने तिनवटा नदीहरू, यो तमोर नदी जहाँ किराँत लिम्बूहरूको बसोबास छ तमोर नदीको करिडोरमा, तमोर नदीको करिडोर जहाँ चाहिँ हाम्रो राई किराँत राई दाजुभाइहरू बस्नुहुन्छ, र यो दुधकोसीको करिडोर जहाँ चाहिँ हाम्रो सुन्नर लगायतको थामी लगायतका किराँत दाजुभाइहरू बस्नुहुन्छ। त्यो तिनटै नदीहरू मिसिएको ठाउँ सङ्गम स्थल। वास्तवमा प्राचीन किराँत भूमि हाम्रा पुर्खाहरूले हजारौँ वर्षदेखि यो भूमिको आदिम जातिको रूपमा रहेको किराँत जातिहरूको एउटा सङ्गम स्थल कति राम्रो, हामीले यहाँबाट धेरै कुरा सिक्न सक्ने रहेछौँ। हामी यहाँका आदिम जातिहरू आदिवासीहरू मिल्यौँ भने राजनीतिक शक्ति प्राप्त गर्न सकिने रहेछ, धार्मिक हिसाबले हरेक हिसाबले हामी अघि बढ्न सक्ने रहेछौँ भन्ने मलाई त्यो तिनवटा नदीको सङ्गम, त्यो तिनवटा नदीको पानी खाने हामी आदिवासीहरू, हामी किराँतीहरू मिल्न सक्यौँ भने वास्तवमै धेरै चिज प्राप्त गर्न सक्ने रहेछौँ भन्ने मलाई चाहिँ त्यो देख्दा लाग्यो, खुसी लाग्यो। अब म संक्षिप्तमा आज समाज सुधार 96औं समाज सुधार पनि छ, यसको बारेमा संक्षिप्तमा कुरा राख्छु। आज संसारभरि 96औं समाज सुधारको रूपमा मानिएको छ। खास गरेर राष्ट्र विभूति महागुरु फाल्गुन्द मुइगुम अंशिमाङ महागुरु फाल्गुन्द हुनुहुन्छ। उहाँले 1988 वैशाख 24 गतेदेखि 28 गते पल्लो किराँत लिम्बुवानको लभरेमा एउटा ठुलो चुम्लुङ, एउटा ठुलो सभाको आयोजना गर्नुभयो।
र त्यो सभामा लिम्बुवान क्षेत्रका खास गरेर त्यतिखेरका प्रशासनिक प्रमुखहरू, विभिन्न थुमका 17वटा थुमका लगभग लगभग 10 जना सुब्बा र सम्पूर्ण प्रतिनिधिहरू भेला भएर एउटा महत्त्वपूर्ण मुचुल्का निर्माण गरेको थियो। त्यो मुचुल्का निर्माण गरेको दिनलाई स्मरण गरेर आज समाज सुधार दिवसको रूपमा मान्ने गरिएको छ। र उहाँको यो महान कार्यलाई नै स्मरण गर्दै राज्यले पनि उहाँलाई राष्ट्रिय विभूतिको रूपमा, समाज सुधारकको रूपमा उहाँलाई सम्मान गर्दै राष्ट्र विभूतिको रूपमा उहाँलाई अहिले राष्ट्रले दिने आभूषण व्यक्त गरेको छ। अब म यो सत्यधर्म मुचुल्का वास्तवमा के थियो त भन्ने कुरामा संक्षिप्तमा राख्न चाहन्छु। र सत्यधर्म मुचुल्का चाहिँ खास गरेर किराँत जातिहरूमा प्रचलित र लिम्बुवान क्षेत्रमा प्रचलित तुम्याङ न्याय प्रणालीको आधारमा तुम्याङहरू अथवा चाहिँ त्यो ठाउँको प्रतिनिधिहरू भेला भएर हरेक कुरा गर्दाखेरि निर्णय गर्ने जुन एउटा प्रणाली थियो, त्यो प्रणालीमा चाहिँ भेला भएर खास गरेर यो भाषा, लिपि, मुन्दुम र धार्मिक अनुष्ठानका विषयमा महत्त्वपूर्ण दस्तावेज निर्माण गरेको थियो। र त्यो मुन्धुमलाई, त्यो मुचुल्काले समानता, एकता, मानवता, अहिंसा, लोकतन्त्र, यसै गरी मातृभाषामा शिक्षा जस्ता कुराहरूलाई मार्गनिर्देश गरेको थियो। महागुरु फाल्गुनन्दजीको पहलमा जो यस्ता दर्शन बोकेको एउटा सत्यधर्म मुचुल्का निर्माण हुन सक्यो, त्यसलाई नै स्मरण गर्दै किराँत धर्मावलम्बीहरूले आज संसारभर समाज सुधारको दिवसको रूपमा यसलाई मान्ने गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। र यो सत्यधर्म मुचुल्कामा धेरै कुरा मैले यहाँ लेखेको छु। म आफू सत्यधर्म मुचुल्काको विद्यार्थी हो। मैले लगभग 20 वर्षदेखि यसको बारेमा अध्ययन गरेको छु। मैले एमए को थेसिसमा पनि मैले यसको बारेमा अध्ययन गरेको थिएँ। यसै गरी अहिले मैले भर्खर एउटा अङ्ग्रेजी पुस्तक सत्यधर्म महागुरु फाल्गुनन्द सत्यधर्म मुचुल्का एन्ड फेमिनिजम भन्ने अङ्ग्रेजी पुस्तक, यसै गरी सत्यधर्म मुचुल्का र समाज सुधार भन्ने नेपाली पुस्तक तयारी पनि गरिसकेको छु। अब प्रकाशनको तयारीमा रहेको छ। र त्यहाँ मैले मेरो रिडिङले, खास गरेर म राजनीति शास्त्रको पनि विद्यार्थी, दर्शन शास्त्रको विद्यार्थीको हिसाबले मैले मुद्धुम सत्यधर्म मुचुल्काले अध्ययन गर्दाखेरि के पाएँ भन्ने कुराको फाइन्डिङहरू यो 6 पेजको मुचुल्कामा मैले राख्ने प्रयास गरेको छु। म सबै त यहाँ राख्दिनँ। अब यसमा यो 1988 साल वैशाख 24 गते सम्पन्न भएको थियो। त्यो बेला एकदमै आज जस्तै मौसम राम्रो थिएन, गड्याङगुडुङ गरिरहेको थियो। त्यसले गर्दाखेरि 28 गतेसम्ममा चाहिँ अन्तिम दिन हस्ताक्षर गर्ने जम्मा प्रतिनिधिहरू चाहिँ कम मात्र थिए र पछि लगभग लगभग 70-72 जना प्रतिनिधिहरूले हस्ताक्षर गरेको थियो र त्यो त्यतिखेर सम्पन्न भयो। तर पछिबाट खास गरेर हाम्रो किराँत राई अथवा खम्बु दाजुभाइ उहाँहरूले पनि महागुरु फाल्गुनलाई गुरु हाम्रो चाहिँ प्रतिनिधित्व भएन, यसमा अलिक कम भयो भनेपछि फेरि पछिबाट यो 1988 मङ्सिर 24 गते फेरि पनि एउटा अर्को चुम्लुङ लब्रेमा परिपूरक चुम्लुङ के अरे राखिएको थियो, त्यो सम्मेलन राखिएको थियो। त्यो सम्मेलनले पनि केही महत्त्वपूर्ण निर्णयहरू गर्दै त्योभन्दा अगाडि वैशाख 24 गते नै गरेको निर्णयहरूलाई मानेर गएको थियो। त्यो हिसाबले यसमा हाम्रो सम्पूर्ण किराँत राई लिम्बू दाजुभाइहरूको, राई लिम्बू हाम्रो प्रतिनिधिहरूको, हाम्रो अग्रजहरूको सहभागिता भएको थियो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामीले सत्यधर्म मुचुल्काको कुरा गर्दाखेरि योभन्दा अगाडि चाहिँ 10 बुँदे थियो भन्ने पनि यता कता सुनिन्छ, तर यो 7 बुँदे हो भन्ने कुरा म राख्न चाहन्छु। यो सत्यधर्म मुचुल्काको 7वटा बुँदामा चाहिँ यसो पहिलो बुँदामा चाहिँ खास गरेर यो लिम्बुवान क्षेत्रमा प्रचलित सोत्रित खाने चलन थियो छोरीचेलीको, त्यो बन्द गर्नुपर्ने, बन्द गर्ने कुरा उल्लेख छ। यसै गरी दोस्रो बुँदामा देवपित्र र शुद्धमा बलि पूजा नगर्ने, खास गरेर बलि पूजा गरेर चाहिँ यो हाम्रो पूजा आजा गर्ने चलन थियो, त्यो अब नैवेद्यले गर्ने भन्ने कुरा छ। यो संसारभरिका मानव जातिहरू, हामी मान्छेहरूले हाम्रो एउटा ह्युमन सेन्ट्रिक भ्यू भन्छ नि, मानव केन्द्रित, सबैभन्दा ठुलो सर्वश्रेष्ठ प्राणी म हुँ र प्राणी भनेको चाहिँ तल्लो दर्जाको भन्ने खालको जुन एउटा हाइरार्की अथवा चाहिँ एउटा भर्याङ बनाएर आफू माथि अन्य प्राणीहरू चाहिँ तल हुन्छ र हामीले ती प्राणीहरूलाई आफ्नो हितको निम्ति बलि पूजा गर्ने, मार्ने भन्ने जो छ त्यो हाइरार्की त्यो राख्नु हुँदैन है। सम्पूर्ण यो प्राणीहरू मानवका सृष्टि हुन्, त्यसले गर्दाखेरि उनीहरूलाई बलि पूजा गर्नु हुँदैन। त्यसको ठाउँमा नैवेद्य र फलफुलले हामीले हाम्रा माग, हामीले पुज्ने कुलपित्रलाई मान्नुपर्छ भन्ने कुरा मुचुल्काको दोस्रो बुँदामा उल्लेख छ। यसै गरी तेस्रो बुँदामा सुँगुर कुखुराको मासु नखाने, चौथो बुँदामा मृतक शुद्धक 9 दिन बारे 10 दिनमा शुद्ध गर्ने। खास गरेर यो लिम्बुवान क्षेत्रमा चाहिँ, पल्लो किराँत लिम्बुवान क्षेत्रमा चाहिँ विभिन्न खालको यो संस्कार चाहिँ कहिले धेरै थोरै विभिन्न खालको थुमै पछि अनि गाउँै पछि फरक फरक थियो। यसो गर्नु हुँदैन, यसले हामीलाई गर्नु हुँदैन। अब हामीले एकै खालको चाहिँ एकै दिन एकै खालको रीति चलाउनुपर्छ भन्ने कुरामा यो बुँदा केन्द्रित छ। यसै गरी पाँचौँ बुँदामा चाहिँ न्वारन गर्दा 10 दिन र सुत्केरी 22 दिनमा गर्ने र छैटौँ बुँदामा चाहिँ यो कुल कुटुम्ब इष्टमित्र भेटघाट हुँदाखेरि बलि जस्तै मांसहरूको मासुहरूको चाहिँ यो मेजबान नदिने भन्ने कुरा छ। अब यो लिम्बुवान क्षेत्रमा चाहिँ धेरै किपटको चलन थियो, तर भूमालिक आदिवासी लिम्बूहरू खास गरेर त्यहाँ चाहिँ छोरा अब ज्वाइँ आउँदाखेरि खसी मार्नुपर्ने, सुँगुर मार्नुपर्ने, सोत्रित लानुपर्ने जस्तो, अनि भूमिमा केन्द्रित जीवन पद्धति, त्यही जमिन बेचेर गर्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ भूमालिक त्यहाँका मान्छेहरू चाहिँ जमिन बेच्दै बेच्दै एउटा भूदासको रूपमा विकास हुँदै गएको हुनाले अब यो हाम्रो खर्चिलो हाम्रो संस्कारलाई अन्त्य गर्नुपर्छ भन्ने कुरामा मुचुल्काको यो बुँदाहरू केन्द्रित भएको देखिन्छ। अब यस पछाडि त्यसो भने यहाँ म एक दुईवटा कुरा राख्न चाहन्छु। यो 1988 सालमा को वैशाख 24 गते भेलामा धेरैजना सहभागी हुनुभएको थियो, त्यो मेरो बुकमा चाहिँ डिटेलमा आउँदैछ। तर यसमा चाहिँ मैले खास गरेर वैशाख 24 गते पछाडि 1988 मङ्सिर 24 गते खास गरेर हाम्रो राई समुदायबाट पनि त्यो सत्यधर्म मुचुल्कामा सहभागी हुनुभएको थियो, उहाँहरूको नाम उल्लेख छ। यो चाहिँ मैले केही राखेँ, जस्तै नावाखोला रवि पाटी कुरुम्बा बस्ने बजिरमान राई, यसै गरी चन्द्रध्वज राई, अनि मचिमदास साधु, हाङयुक बस्ने सिद्धिलाल राई, अनि सिक्तेम्बाका साधु रामचरण देशी, यसै गरी यासिङदे बस्ने साधु देवनन्द दिल साधु लगायतले उहाँहरूले मुचुल्कामा हस्ताक्षर गर्नुभएको देखिन्छ। र यसमा दुइटै मुचुल्काको यो वैशाख 24 र मङ्सिर 24 को दुइटै मुचुल्कामा कृपालाल राई उहाँले चाहिँ हस्ताक्षर गर्नुभएको र उहाँ सहभागी हुनुभएको देखिन्छ। अब यसमा यो अब समाज सुधार चाहिँ के हो भन्ने बारेमा अलिकति म राख्छु। किन समाज सुधार दिवस मान्न थालियो त भन्दाखेरि यो खास गरेर यो समाज भनेको के हो भन्दाखेरि यो वृहत नेपाली शब्दकोशले चाहिँ एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने र एकै स्थानमा बसोबास गर्ने मानिसहरूको समूहलाई समाज भनेर भन्छ। र अब सुधार भनेको चाहिँ के हो त भन्दाखेरि समाजलाई यथास्थितिबाट अघि बढाउँदै लैजाने काम चाहिँ समाज सुधार हो भनेर चाहिँ यो विभिन्न शब्दकोशहरूमा उल्लेख गरेको पाइन्छ। त्यसो हुँदाखेरि महागुरु फाल्गुनन्द आफैमा योद्धा हुनुहुन्थ्यो। उहाँले पहिलो विश्वयुद्ध लड्नुभएको थियो र उहाँले संसारमा विभाजन, रक्तपात, मारामार, अहिंसा जस्ता कुराहरू देखेर आउनुभएको थियो। र अब त्यो कुराबाट हाम्रो समाजलाई र समाजमा भएका विकृति विसङ्गतिहरूलाई कसरी हटाउने त, हाम्रो समाजलाई के के कुराले अघि बढ्न रोकेको छ भन्ने कुरामा उहाँ केन्द्रित हुनुभएको देखिन्छ। त्यतिखेरको समाज हेर्दाखेरि लगभग यो 1928 सालको सत्यधर्म मुचुल्का निर्माण गर्दै गर्दाखेरि जुद्ध शमशेरले नेपालमा शासन गर्थे। नेपालमा एकात्मक राज्य सत्ता थियो सर राजनीतिक रूपमा हेर्ने हो भने, र राणा शासनहरूको एकात्मकवादी चिन्तनले गर्दाखेरि उनीहरूले जे बोल्यो त्यही कानुन बन्ने खालको त्यो एउटा खराब राजनीतिक संस्कार थियो एउटा। दोस्रो कुरा, हाम्रो समाजमा धेरै खालका विकृतिहरू थिए, जस्तै नारी विभेद गर्ने, संस्कृतिको आधारमा नारीलाई विभेद गर्ने, तल पार्ने खालका कुप्रथाहरू पनि रहेको थियो। यसै गरी अशिक्षा पनि देशमा थियो। त्यतिखेर त भन्ने हो भने त्यही 0.5% भन्दा कम मात्र साक्षरता थियो होला, गरिबी थियो त्यतिखेर। अनि त्यस्तै गरी विश्वयुद्धको चपेटामा थियो हाम्रो खास गरेर किराँत धेरै राई लिम्बू हाम्रा अग्रजहरू युद्धमा सामेल भएर चाहिँ के अरे ज्यान आहुति दिएका थिए र त्यसले गर्दाखेरि युवाहरूको खाँचो थियो। त्यसमा यस्ता खालका विभिन्न खालका समाजलाई अघि बढ्न नदिने चिजहरू थियो। त्योबाट हाम्रो समाजलाई कसरी अघि बढाउने भन्ने कुरामा उहाँको सत्यधर्म मुचुल्का निर्माण गरेर उहाँले जोड गर्नुभएको देखिन्छ। त्यही कुराहरूलाई लिएर यो एउटा महान काम थियो भनेर समाज सुधार दिवसको रूपमा हामीले स्मरण गर्दै उहाँलाई सम्झँदै सत्यधर्म मुचुल्कालाई हामीले मान्दै आएको छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब यहाँबाट अब यो सत्यधर्म मुचुल्का।
भन्न खोजेको कुरा म धेरै चिजहरू छन् मेरो बुकमा डिटेलमा छ, म 4-5वटा बुँदामा कुरा राख्न चाहन्छु। यसमा चाहिँ खास गरेर उहाँले चाहिँ मातृभाषामा शिक्षामा जोड गर्नुभएको देखिन्छ। सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा चाहिँ यो आफ्नो अक्षर लगायत गैर अक्षर पढ्ने पढाउने भन्ने शब्द उल्लेख छ। त्यसले के देखिन्छ भने त्यो बेला चाहिँ लगभग लगभग यहाँ मैले मेरो बुकमा नै उल्लेख गरेको छु, 1886 सम्ममा चाहिँ नेपालमा 18वटा भाषा पाठशाला, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेद र 108वटा अङ्ग्रेजी स्कुलहरू थियो। राणाहरूले शिक्षालाई उनीहरूले आफ्नो छोरालाई पढाउनको निम्ति अङ्ग्रेजी स्कुलहरू खोलिरहेका थिए। केही संस्कृत स्कुलहरू उतापट्टि राजधानी आसपासमा थिए, तर पूर्वमा शिक्षाको थिए, तर उहाँले मातृभाषामा शिक्षा दिनुपर्छ भन्नुभएको थियो। त्यो हिसाबले आज संसारमा के भनेको छ भन्दाखेरि मातृभाषामा शिक्षा दियो भने मात्रै सिकाइ चाहिँ प्रभावकारी हुन्छ भनेर भनिन्छ। त्यो हिसाबले आजभन्दा 100 वर्ष पहिले नै हाम्रो अग्रजहरूले मातृभाषाको शिक्षाको महत्त्वलाई त्यो एउटा अग्रगामी सोचलाई उहाँहरूले सत्यधर्म मुचुल्काको माध्यमबाट अघि सार्नु भएको देखिन्छ। यसै गरी यो तागेर निवा भूमाङ अथवा चाहिँ यसलाई यो लिम्बुवान क्षेत्रमा प्रचलित मुन्दुमा तार्नेमाङ, अब यता यो माझ किराँततिर सुम्निया पारवाङ जे भनिन्छ हाम्रो माङ, र उहाँको नाममा चाहिँ हामीले एउटा माङहिम भनिन्छ र यो क्षेत्रमा माङखिम भनिन्छ। माङखिमहरूको निर्माण गर्ने भन्ने कुरा चाहिँ यो सत्यधर्म मुचुल्कामा उल्लेख छ। त्यहाँ पिता पुर्खादेखि मानी पुजी आएको युमा माङको माङहिम निर्माण गर्ने भन्ने शब्द परेको छ। र यसमा चाहिँ खास गरेर लिम्बुवान क्षेत्रमा चाहिँ यो पल्लो किराँत 17 थुम 10 लिम्बुवानको एउटा चाहिँ साझा माङहिम निर्माण गर्ने भन्ने कुरा छ। यो नारीवादीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो युमा माङलाई चाहिँ नारी ईश्वरको पनि महिला प्रतिरूपको रूपमा व्याख्या गरिन्छ र यो घरभित्र पुजिने माङलाई चाहिँ हामीले अब एउटा सामूहिक ठाउँमा ल्याएर उहाँलाई पुज्नुपर्छ। उहाँको बिहान बेलुकी सेवा गरेपछि मात्र हामी राजसिद्धि अनि त्यसै गरी अन्य खालका सिद्धिहरू, ज्ञान, बुद्धि, विवेक सबै कुरा हामी प्राप्त गर्छौँ भन्ने विश्वास सत्यधर्म मुचुल्काले राखेको देखिन्छ। र यसले चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा अघि पनि मैले चर्चा गरेँ, यो आध्यात्मिकताको विकासमा जोड गरेको देखिन्छ। र अघि पनि मैले भने, अघि पनि यहाँहरूलाई राखेँ, यो अहिले चाहिँ मान्छे स्वास्थ्य बन्नको निम्ति यो शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य भएर हुँदैन, आध्यात्मिकताको विकास हुनुपर्छ। आध्यात्मिकताले हामीलाई यो माया, प्रेम, दया, अनुशासन, यसै गरी यो अदृश्य शक्तिहरूप्रतिको विश्वास, त्यो कुराहरूमा चाहिँ त्यो कुराहरूको विकास गर्न सहयोग गर्छ भन्ने कुरा छ। र सबैभन्दा इन्ट्रेस्टिङ र सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो पहिलो बुँदामा छोरी चेलीको सोतित खाने लिम्बुवानमा चलन भए पनि अब उपरान्त सोतित नलिई नखाई बागदत्त बलि विवाह गरिदिने भन्ने कुरा चाहिँ पहिलो बुँदामा उल्लेख छ। र सोतित खाए चन्द्र सूर्य रहन्जेल नर्कवास हुने भन्ने शब्द परेको छ। यसले के देखिन्छ भन्दाखेरि खास गरेर यो म आफै पनि यो नारीवादको विद्यार्थीको हिसाबले के भन्छ भन्दा नारीवादले संसारमा पुरुष प्रधान समाजहरूले नारीहरूलाई विभेद गर्नको निम्ति, नारीहरूलाई तल पार्नको निम्ति कानुनहरू, ऐनहरू र धर्म संस्कृतिलाई आधार बनाएर नारीहरूलाई शोषण दमन गर्ने, तल पार्ने गरिन्छ। अब यो हाम्रो स्वतन्त्र चलनमा चाहिँ के थियो भन्दाखेरि छोरी चेलीको नाममा चाहिँ यो सुनौली रुपौनी राँगाहरू, पैसाहरू, सुनहरू लिने चलन थियो। त्यसले के गर्यो भन्दाखेरि त्यो बेलाको समाज चाहिँ कृषिमा आधारित, जमिनमा आधारित थियो र एउटा छोराको बिहा भयो भने चाहिँ जग्गाहरू बेचेर राँगा लानुपर्ने, सुन लानुपर्ने त्यो खालको चलनले गर्दाखेरि आफ्नो आदिवासीहरूले आफ्नो भूमिहरू चाहिँ हराउँदै सघाउँदै गएको अवस्था थियो। अब त्यो गर्नु हुँदैन र ज्वाइँ छोरी ज्वाइँलाई चाहिँ यसरी बिहामा नै सुकुम्बासी बनाउने काम गर्नु हुँदैन भन्ने कुरा पनि एकातिर थियो। अर्कोतिर चाहिँ नारीलाई अब हामीले समानताको रूपमा हेर्नुपर्छ, नारीलाई चाहिँ हामीले शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो सत्यधर्म मुचुल्कामा उल्लेख छ। यो हिसाबले चाहिँ नारी समानताको पक्षमा सत्यधर्म मुचुल्का देखिन्छ भन्ने कुरा म राख्न चाहन्छु। यसै गरी यो गरिबी र गरिबीबाट मुक्तिको कुरा अघि मैले चर्चा गरेँ र यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ यो सोत्रित नखाई बागदत्त बोली विवाह गर्ने र कुलकुटुम्ब इष्टमित्र भेटघाट हुँदाखेरि मासु मांस खाने नगर्नु भन्ने शब्द वाक्य परेको छ। यसले के देखाउँछ भन्दाखेरि खास गरेर शाकाहारी जीवन पद्धतिमा चाहिँ यो सत्यधर्म मुचुल्काले जोड गरेको देखिन्छ। अहिले यो पछिल्लो समयमा हेर्ने हो भने यो विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले 3 दशकमा पछिल्लो 30 वर्षमा जम्मा के अरे आएका ठुल्ठुला 10वटा महामारी, ती सम्पूर्ण महामारीहरू चाहिँ मान्छेले खास गरेर यो मासु मांस खाने जुन हाम्रो ह्याबिट छ, यो ह्याबिटले गर्दाखेरि चाहिँ सम्पूर्ण यो इबोला, यसै गरी यो सार्स अनि अस्तिको कोभिड भाइरसहरू सम्पूर्ण चिज यो मांसाहारी जीवन पद्धतिबाट आयो भन्ने कुरा पनि छ। र यदि मान्छेले यो मांसाहारी जीवन पद्धति त्यागेन भने यो ग्लोबल वार्मिङमा नै यसले असर गरेको छ र भन्ने कुरा छ। र वैज्ञानिकहरूले के भनिरहेका छन् भने अब हामीले यो मांसाहारी जीवन पद्धतिलाई त्याग्यौँ भने 2050 सालसम्ममा चाहिँ के हुन्छ भन्दाखेरि अनि मात्र ग्रिन हाउस इफेक्ट चाहिँ कम हुन्छ र ब्यालेन्समा आउँछ भन्ने कुरा छ। र यो सत्यधर्म मुचुल्काले चाहिँ शाकाहारी जीवन पद्धति अपनाऊ, स्वास्थ्य बनाऊ, आयु लामो बनाऊ भन्ने कुरामा चाहिँ जोड गरेको देखिन्छ। शाकाहारी जीवन पद्धतिमा जोड गर्छ। अब अर्को कुरा चाहिँ यसले लोकतन्त्रमा जोड गर्छ। त्यो बेला अघि पनि मैले भने जुद्ध शमशेरहरू शासन गर्थे, उनीहरूले जे बोल्थे त्यो कानुन हुन्थ्यो त्यो बेला। त्यस्तो बेला गुरु फाल्गुनन्दले गाउँ गाउँमा थुम थुममा डुलेर उहाँले त्यतिखेरका प्रतिनिधिहरू, थुम प्रतिनिधि, त्यो बेला लिम्बुवानका के अरे 17 थुमका प्रतिनिधिहरू सुब्बाहरूलाई र सर्वसाधारणलाई भेला गरेर उहाँले सामूहिक छलफल गर्नुभयो। लौरेमा 4 दिनसम्म छलफल भयो र उहाँले चाहनुभएको भए यसो गर उसो गर भन्नुहुन्थ्यो नि, तर उहाँले लोकतन्त्रमा विश्वास गर्नुहुन्थ्यो, सामूहिक छलफलमा विश्वास गर्नुहुन्थ्यो र यो सत्यधर्म मुचुल्काको माध्यमबाट उहाँले लोकतन्त्रमा जोड गर्नुभएको देखिन्छ। र त्यो बेलाका 17 थुमका लिम्बुवानका पल्लो किराँत लिम्बुवानका प्रतिनिधिहरूले चाहिँ सबै भेला भएर चाहिँ उहाँहरूले यो सत्यधर्म मुचुल्का निर्माण गरेको हुनाले यो लोकतन्त्रमा चाहिँ सत्यधर्म मुचुल्काले जोड गर्छ र गुरु फाल्गुनन्द लोकतन्त्रमा जोड गर्नुहुन्थ्यो र उहाँको दर्शन लोकतन्त्र थियो भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यो एउटा त्यतिको राज्य जो राणा रूपमा एकात्मक राज्य जाने राणा शासन थियो, त्यसको विरुद्धमा पनि उहाँले चाहिँ अब के अरे एकतामा जोड लोकतन्त्रमा जोड गर्नुपर्छ भन्नेमा चाहिँ उहाँले जोड गर्नुभएको देखिन्छ। र यसै गरी यो संस्कारगत एकता र लिखित मुन्दुममा जोड गर्नुभएको छ। अब हाम्रो यो थुमै पछि यो लिम्बुवानकै धेरै थुमहरूमा थुमै पछि मुन्दुम फरक, हाम्रो अब माझ किराँतमा छुट्टै होला, यसै गरी पल्लो के अरे वल्लो किराँतमा छुट्टै होला। यो विभिन्न खालका मुन्दुमहरूलाई हामीले एक गर्दै लिपिबद्ध गर्दै जानुपर्छ भन्ने कुरामा यो सत्यधर्म मुचुल्काले जोड गरेको देखिन्छ। अब हामीले यो मौखिक परम्परामा रहेको मुन्दुमहरूलाई हामीले लेख्य रूपमा लैजानुपर्छ र यसलाई हामीले लामो समयसम्म टिकाउँदै लान सकिन्छ। हाम्रो माङदेम्बाहरू, हाम्रो माङपाहरू, सेवा साबा माङपा याफेदाङमा साम्बाहरू हराउँदै जाने चलन छ। अब त्यो उहाँहरू हराउँदै, माङपा हराउँदै गयो, यसै गरी याफेदाङमा हराउँदै गयो भने भोलि कसरी हाम्रो मुन्दुमी जीवन परम्परा रहन्छ त? त्यसले गर्दाखेरि यसलाई हामीले लेख्य परम्परामा गऱ्यौँ भने हामी लामो समयसम्म हाम्रो मुन्दुमी जीवन पद्धति बचाउन सकिन्छ भन्नेमा सत्यधर्म मुचुल्काले त्यो परिकल्पना गरेको देखिन्छ। र अर्को चाहिँ यो अहिंसामा सत्यधर्म मुचुल्काले जोड गर्छ भन्ने कुरा मैले अघि राखेँ। यो अहिंसा भनेको चाहिँ खास गरेर अघि पनि मैले भने यो मान्छेहरूले चाहिँ आफूलाई ह्युमन सेन्ट्रिक, मानव केन्द्रित दृष्टिकोण, हामी सबैभन्दा ठुलो हौँ भन्छ। तर गुरु फाल्गुनन्दले के विश्वास गर्नुहुन्थ्यो भने एउटा बाख्रा र मान्छे बिचमा फरक छैन। बाख्रा एउटा भैँसी, एउटा सुँगुर पनि ताग्राने माङको सन्तान हो र मान्छे पनि ताग्राने माङकै सन्तान हो। र हामीले ती प्राणीहरूलाई मारेर बलि पूजा गर्नु भनेको हिंसा हो भन्ने कुरामा उहाँले विश्वास गर्नुहुन्थ्यो। र त्यतिखेरका प्रतिनिधिहरूले पनि अब हामीले बलि पूजालाई कम गर्दै जानुपर्छ र हामीले हिंसा गर्नु हुँदैन भन्ने कुरामा जोड गरेको देखिन्छ। र अन्तिममा आइपुगेँ म। अब त्यो लिम्बुवान क्षेत्रमा भएको त्यो ठुलो एउटा विराट चुम्लुङ, पल्लो किराँत लिम्बुवान क्षेत्रमा भएको ठुलो विराट चुम्लुङको सान्दर्भिकता चाहिँ आज त्यहाँ मात्र होइन, संसारभरि छ। आज हामीले यो के अरे माझ किराँतको खम्बुवान क्षेत्रमा आएर यो चर्चा गरिरहेका छौँ। र उहाँको दर्शन चाहिँ आज त्यहाँ मात्र होइन, सम्पूर्ण अघि हाम्रो आदरणीय पूर्ण कार्की ढोली काकाले पनि धेरै चर्चा गर्नुभयो। अब उहाँको दर्शन चाहिँ एउटा कुनै एउटा जाति समुदाय क्षेत्रमा मात्र सीमित नरहेर यो सम्पूर्ण मानव समुदायको निम्ति आज पनि सान्दर्भिक बन्दै गएको छ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्त्यमा म अलिकति लामो बोलेँ होला, यो लामो बोल्नेलाई अहिले किनारामा पुर्याउन थालेका छन् जनताहरूले, म क्षमा पनि चाहन्छु। र अन्त्यमा फेरि म यो माङहिम निर्माण गर्नुभएकोमा यहाँलाई बधाई दिन चाहन्छु। हामी फेरि फेरि पनि अब हाम्रो यो आमचोकसँग रतुवागढीसँग जोडिने बाटो निर्माण गर्नुभएको छ, यहाँहरूलाई यो बाटो बन्नेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय माननीय ध्रुवराज राईज्यू, धेरैचोटि हामीले टिभी रेडियोतिर मात्र अन्तर्वार्तामा सुन्थ्यौँ।
आज भेट्ने अवसर मिल्यो। अहिले यो देशले परिवर्तन खोजिरहेको छ, यहाँहरूले जनताको परिवर्तनको चाहनालाई पुरा गर्नुहोला र जनप्रतिनिधिज्यूहरूले पनि यो माङखिम संरक्षणमा यहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला भन्ने कुरा राख्दै र 96औँ समाज सुधार दिवसको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सेवा सेवारो।